Maiden. One bounce four.
यो फुल सिग्नल पनि बलिरहेछ। कसले पावर गइरहेछ यहाँ? कसले त्यसो भने? कसले एमसिबी ट्रिप भएको छ नि यहाँको के गर्ने?
एउटा जोक त्यस्तो खास छैन, तै पनि मलाई लास्टै हाँसो उठ्यो कि एउटा मान्छेले फोन गरेछ कि फ्री चाहिँ भनेको सोचेँ ए भनेको
गेम दुइटैतिरबाट राम्रै गेम भयो।
अनि टस जितेपछि पहिला फिल्डिङ गर्न रोजियो होइन, त्यो एकदमै राम्रो लाग्यो त आफ्नो डिसिजन।
किनकि अब बिहान मिडियम पेसरलाई राम्रो हुन्छ नि विकेट, अनि बेलुकातिर सुकिसकेपछि विकेट अनि केही हुँदैन कि त्यसमा। अनि त्यसैले हामीले हाम्रोसँग मिडियम पेसर धेरै छ नि त, अनि त्यसैले हामीले फिल्डिङ नै लियौँ।
ओके, अनि जुन ओपनिङ त्यति राम्रो भएन पहिलाको जस्तो भन्दा म्याचमा के बिग्रियो र बिचमा?
ओपनिङ त्यस्तो नराम्रो पनि भएको थिएन, ठिकै भएको थियो होइन। तर अब नरेश दाईको राम्रो क्याच समातिएर होइन, राम्रो हानेको थियो महेन्द्रले। अनि अरू दाइले जबरजस्ती, अनिल दाईको त जबरजस्ती विकेट खसेको थियो भनौँ, दिएर नै हानेको, त्यस्तो गाह्रो चाहिँ थिएन त्यस्तो।
नरेशले पर्फर्म गर्न सकेको थिएन आज, सही टाइममा सही इनिङ खेल्यो जस्तो लाग्छ।
नरेश दाई म त्यही भन्दा थियो, सही टाइम छ आज, आज नै देखाउने हो भनेर त्यही भन्दा थियो। अनि ठिकै राम्रो।
तिमी क्रेडिट केलाई दिन्छौ यो जित?
बलिङ
बलिङ क्रेडिट हो। सोमपाल कस्तो छ?
सोमपालको त अब एकदम राम्रो नै छ नि,
अब आर्मीको डोमिनेसन हुन्छ त नेसनल क्रिकेटमा?
धेरै नै।
ल thank you. Okay, thank you. ल कसरी हारियो आज?
We didn't have enough runs on the board, as simple as that. We should have got at least 220, 230 बनाउनै पर्थ्यो हामीले त्यो सर्फेसमा। ब्याट्सम्यानहरू सेट हुँदा आउट भयो होइन। सो ओभरअल अब भनौँ न, अब त्यो मोमेन्टमै पाएन भनौँ न कुनै पनि बेला।
टिममा प्लेयरहरू in out in out in out भइरहेको थियो आज। तिमी आफूले फर्स्ट इनिङ खेल्यौ होइन, त्यसले गर्दाखेरि ब्यालेन्स बिग्रियो जस्तो लाग्छ?
No, I think we have हाम्रो, we know what we are doing as a team. हामीलाई थाहा छ को कुन जग्गामा को को खेल्नको लागि पनि सुटेबल छ भने। I don't think त्यसले ब्यालेन्समा फरक पर्छ। एज प्लेयर्सहरू हामी सबै सँगै खेलिरहेको छौँ धेरै वर्षदेखि, so I don't think that's a thing that we should be worried about. It's just that अब प्लेयर्सहरू जो जो खेलाएको थियो, they didn't perform.
आर्मीको बलिङ अलिकति राम्रै थियो कि थियो जस्तो लाग्छ कि आफै
They bowl well, but then उनीहरूले राम्रो बलिङ पनि गरे, प्लस हाम्रो पनि राम्रो ब्याटिङ हो। त्यो कम्बिनेसन अफ बोथ भनौँ। उनीहरूले अब बलिङ भन्दा त्यस्तो अब एकदमै आउटस्ट्यान्डिङ बलिङ भन्दा त्यस्तो पनि थिएन। उनीहरूले चाहिँ आफ्नो डिसिप्लिन बलिङ होइन, बेसिक्स राम्रो गरे। हामीले चाहिँ अनफोर्चुनेटली मोमेन्टमलाई क्यारी गर्न सकेनौँ।
आफ्नो रन नपुगेर उनीहरूको ब्याट्सम्यानलाई सजिलो भएको हो कि अब पर्फर्मेन्स नदिएको मान्छेले आएर हाफ सेन्चुरी हानेको छ आज? बलिङमा पनि अलिकति इफोर्ट कम थियो जस्तो लाग्छ कि लाग्दैन?
होइन, लाग्दैन। I think अब पर्फर्मेन्स हेर्नु, cricket is a game where अब पहिला के गर्यो भने really doesn't matter. On that particular day कसले कसरी खेल्छ, कसले कसरी पर्फर्म गर्छ, that is very important. So form जहिले पनि फर्म भनेको टेम्पोररी हो, कुनै पनि बेला फर्किन सक्छ। अनि त्यसले गर्दा कुनै प्लेयरले अब रन हान्छ हान्दैन भन्दा पनि फर अस it's about हामी बलिङमा जान्थ्यो भने we had to take 10 wickets. Unfortunately we couldn't.
टुर्नामेन्टलाई कसरी समअप गर्छौ?
I think overall अब गुड टुर्नामेन्ट। अब I think स्कोर्सहरू हेर्दाखेरि मैले personally lot of good scores have been made. चार पाँचजना राम्रो प्लेयरहरूले पर्फर्म गरेका छन्। Anil Mandal was outstanding throughout the tournament. Mahesh छेत्रीले राम्रो खेलेको छ। अब अरू प्लेयर्सहरूमा चाहिँ जस्तो यङ प्लेयर्सहरूमा हरिशङ्करहरू भयो होइन, त्यो प्लेयर्सहरूले पनि I think they have manage to भनौँ न एउटा नाम राख्न सक्छ। अरू पनि दुई चारजना छन् भनौँ न अब प्रोबब्ली अब I think एउटा राम्रो बेस बनेको छ अहिले हामीलाई पनि भनौँ न अब टु लुक इन्टु को प्लेयर्सहरूले के कस्तो छ फिडब्याक गर्नको लागि क्याम्पहरूमा को को ल्याउनु मिल्छ मिल्दैन भनेर। So I think it's a good tournament. Tournament भनेको अब एउटा मात्रै हुनु पर्दैन, मोर the tournaments the अझै धेरै भनौँ न पर्फर्मेन्सहरू हामी हेर्न सक्नेछौँ।
यसपछि अब फेरि एउटा भनौँ न बेस्ट टिमहरूको बिचमा अर्को एउटा लिग टाइपको गेम खेलाउने भन्ने प्लान छ यसलाई, यो प्लानलाई तिमीले कसरी हेर्छौ?
I think it's fantastic, that's how it should happen. अब क्याम्पमा भनौँ चारवटा पाँचवटा म्याच खेलेर मात्र प्लेयरको एबिलिटीले जज गर्न मिल्दैन। एटलिस्ट पनि 10, 12, 15वटा म्याच खेलिसकेपछि प्लेयरको एउटा कन्सिस्टेन्सी, उसको पर्फर्मेन्स सबै कुरा हेर्न मिल्छ। त्यसले गर्दाखेरि अब I hope that tournament happens. अब स्केड्युल अनुसार त it's going to happen. So hopefully अब त्यो टुर्नामेन्टमा चाहिँ अझ बढी भनौँ न एउटा कम्पिटिसन हुनेछ, कम्पिटेटिभ लेभल पनि हाई हुन्छ, इन्टेन्सिटी अझ हाई हुनेछ। सो let's hope अब त्योबाट पनि हामीले अझ फिल्टर गर्न सक्नेछौँ।
ल, thank you.
हस्, thank
भन्नाले मैले स्कोर गरेको थिएन होइन, सबैलाई थाहा छ। त्यही भएर स्कोर गर्नुपर्छ भनेर मलाई लागेको थियो। विनोदले पनि राम्रो खेल्दा त्यसले गर्दा मैले उसलाई साथ दिनेवाला थियो, मलाई त्यही भएर फाइदा भयो।
कतिको गाह्रो भएको थियो रन नबन्दाखेरि?
त्यही होइन, मलाई रन नबन्न कहिले पनि गाह्रो बन्दैन होइन, बल बाई बल खेल्ने भनेको चाहिँ
एउटा राम्रो टिमसँग नै हाफ सेन्चुरी आएको छ, के भन्छौ?
अब यो
विनिङ कजमा त्यो पनि
लक भनौँ, लक नै यस्तै रहेछ होइन। अब मैले के भन्ने, मैले अब यही आजै दिन आएर मैले राम्रो खेलेँ
पर्फर्मेन्स दिएको हो, लक हो, पर्फर्मेन्स दिएको हो जस्तो लागेन।
होइन, पर्फर्म दिएको भनौँ न, लक त्यस्तो।
ल, thank you है।
माननीय युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलज्यूलाई डायसमा निमन्त्रणा गर्न चाहन्छु। आजका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्री पुरुषोत्तम पौडेलज्यू। त्यसै गरी हाम्रो प्रेजेन्टेसन पार्टीमा माइकले कुनै बेला काम गरिरहेको छैन, म आफ्नै आवाज ठुलो पारेर बोल्नेछु। नेपाल क्रिकेट सङ्घका कार्यवाहक अध्यक्ष दीपक कोइरालाज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल क्रिकेट सङ्घका उपाध्यक्ष केशव घिमिरेज्यू, नेपाल क्रिकेट सङ्घका कार्यवाहक महासचिव उत्तम कर्माचार्यज्यू, नेपाल क्रिकेट सङ्घका सदस्य महानुभावहरू, त्यसै गरी नेपाल क्रिकेट सङ्घका सिइओलाई पनि म अगाडि प्रेजेन्टेसन पार्टीमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी हामीसँग प्रेजेन्टेसन पार्टीमा ब्रोडलिङ्क कम्युनिकेसनका प्रतिनिधि हुनुहुन्छ, त्यसै गरी होटल क्राउन प्लाजाका प्रकाश श्रेष्ठजी हुनुहुन्छ, ट्राभल इनका प्रतिनिधि हुनुहुन्छ, त्यसै गरी भगवती वस्त्रालयका प्रतिनिधि पनि हुनुहुन्छ। उहाँहरूले यसप्रति टेक्निकल्ली असिस्ट गर्ने क्युरेटर, बोर्ड अपरेटर, त्यसै गरी स्कोरर र अम्पायरहरूलाई सर्टिफिकेट प्रदान गरिदिनु हुनेछ। सर्वप्रथम curator Narayan Karkiji, Ajay Bahadur Pandey, Kiran Shrestha board operator, Prafulla Sagar Pradhan, Sete Tamang. ताली बजाउँ उहाँहरूलाई पनि, अहोरात्र ग्राउन्डमा खटिएर काम गर्ने मान्छेहरू उहाँहरू। त्यसै गरी umpire Ram Kailash Yadav, umpire Mangilal Sharma,
Hello hello,
umpire Rabindra Gupta.
हजुर भन्नु न। हो,
स्कोररहरूतर्फ जाउँ अब।
राखेको छैन, म मा छु।
सुरज शाक्य,
क्रिकेट टियु छैन, भर्खर प्राइस डिस्ट्रिब्युसन हुँदैछ, लाग्छ होला आधा घन्टा।
अनुज कुमार झा, नारायण खड्का।
आउने बित्तिकै राखिदिइहाल्छु म फर्स्टमा।
त्यसै गरी ट्राभल इनका प्रतिनिधिलाई पनि ब्याट्सम्यान, हामीले बेस्ट ब्याट्सम्यान छनौट गरेका छौँ, टेक्निकल टिमले छनौट गरेको छ र यो पुरस्कार प्रदान गरिदिनु हुन म प्रकाश श्रेष्ठज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। उहाँले स्पोन्सर गर्नुभएको अवार्ड हो यो।
र बेस्ट ब्याट्सम्यानले पाउनेछ नगद रु 20,000 प्रमाणपत्र। को भयो होला बेस्ट ब्याट्सम्यान? 5 म्याचमा 286 रन बनाउन सफल र 3 सेन्चुरी, 2 सेन्चुरी माफ गर्नु होला, अनिल मण्डल। त्यसलाई त्यसो भए मलाई दिएको डाटा रङ हुनुपर्छ। 3 सेन्चुरी हो भने 286 टोटल हुँदैन। 3 सेन्चुरी बनाएको मलाई याद छ, 386 रन हो यो। Anil Mandal, welcome back to form Anil Mandal. पन्तज्यूलाई म अगाडि आइदिनु हुन अनुरोध गर्दछु। बेस्ट बलर, यी बलरले कुल 14-13 विकेट लिएका छन्। कमल ऐरी, क्षेत्र नम्बर 6 का खेलाडी कमल ऐरीले कुल 13 विकेट लिनुभएको छ। अरू कसैले लिइदिनु होला? पनि नगद रु 20,000 र यो सर्टिफिकेट ट्रफी प्राप्त गर्नुभएको छ। धन्यवाद निरञ्जन। प्लेयर अफ the tournament, यो प्रतियोगितामा सबैभन्दा बढी प्रतिभा देखिएको युवा खेलाडी, प्रतिभावान युवा खेलाडी। यी खेलाडीले 132 रन बनाएका छन् र त्यसै गरी 14 विकेट लिएका छन् 6 म्याचमा। योगेन्द्र कार्की, क्षेत्र नम्बर 6 का खेलाडी योगेन्द्र कार्की। र फेरि पनि म क्षेत्र नम्बर 6 को यी खेलाडीको तर्फबाट पुरस्कार ग्रहण गरिदिनु हुन प्रदीप ऐरीजीलाई अनुरोध गर्दछु। म्यान अफ the series पहिला गरौँ, म्यान अफ the फाइनलै पहिला गरौँ। म्यान अफ the final को भयो होला तपाईँहरूको विचारमा? राम्रो बलिङ पर्फर्मेन्स थियो त्रिभुवन आर्मीका ओपनिङ बलरहरूको, त्यसै गरी राम्रो ब्याटिङ पर्फर्मेन्स पनि थियो। आजको man of the final adjudicate गर्ने टिमले man of the final Naresh बुढायरलाई घोषित गरेको छ। अर्धशतक प्रहार गरेका थिए र यो पुरस्कार प्रदान गरिदिनु हुन म नेपाल क्रिकेट सङ्घका उपाध्यक्ष केशव घिमिरेज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। Man of the final Naresh Budayar अन्तिम छक्कासहित आफ्नो अर्धशतक पुरा गर्न सफल भएका थिए Naresh Budayar. Player of the tournament छान्नलाई हामीले पोइन्ट सिस्टम युज गरेका थियौँ। हरेक म्यान अफ the match पाउने खेलाडीले 3 पोइन्ट, त्यसै गरी 2 नम्बरमा हुने खेलाडीले 2 र 3 नम्बरमा हुने खेलाडीले 1 पोइन्ट प्राप्त गरेको थियो। हामीले हरेक म्यान अफ the म्याचको फर्ममा 3 जनालाई नोमिनेट गर्थ्यौँ पर्फर्मेन्सको आधारमा र यसकै आधारमा कुल 10 पोइन्ट पाएर man of the tournament, player of the tournament हुन सफल हुनुभएको छ त्रिभुवन आर्मी क्लबका महेश छेत्री, 384 रन। र यो पुरस्कार प्रदान गरिदिनु हुन म नेपाल क्रिकेट सङ्घका कार्यवाहक महासचिव उत्तम कर्माचार्यजीलाई अनुरोध गर्दछु। नगद रु 30,000 सहित trophy, man of the series Mahesh Chhetri. निकै नै राम्रो ब्याटिङ गर्नुभएको थियो महेश छेत्रीले यो प्रतियोगिताभरि नै, फाइनललाई छोडेर। गर्ने यसका लागि म नेपाल क्रिकेट सङ्घका कार्यवाहक अध्यक्ष दीपक कोइरालाज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। खेलाडीहरूको नाम म क्रमैसँग लिँदै जानेछु। ज्ञानेन्द्र मल्ल, सुभाष खकुरेल, परेश लोहनी, प्रदीप ऐरी, पृथु बास्कोटा, दिपेन्द्र चौधरी, यज्ञमान कुमार, आरिफ शेख, बसन्त रेग्मी, शक्ति गौचन, नगद रु 1,25,000 सहितको चेक, 1,25,000को चेक रनर्स अप एपीएफ को लागि। पुनः म आजका प्रमुख अतिथि माननीय युवा तथा खेलकुद मन्त्रीज्यूलाई ट्रफी, चेक 2 लाख, नगद रु 2 लाखको चेक र यो ट्रफी प्रदान गरिदिनु हुन अनुरोध गर्दछु र टिम क्याप्टेन विनोद भण्डारी र म्यानेजरलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सिनियर एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको विजेता ट्रफी। अब यस कार्यक्रमको समापन गरिदिनु हुन म अभिभावक व्यक्त गर्दछु। एकैछिन है, एकैछिन।